आज यो श्रम चौतारी मूर्ति अनावरण उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, हामी के अरे विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ।
देश बनाउने मान्छे चाहिँ हाफ प्यान्टमा होइन, अनि देश लुट्नेहरू चाहिँ पुरा कोट प्यान्ट टाईमा होइन।
श्रमबाट होइन, श्रमदानबाट हामीले चाहिँ नि एकछिन नबोल्नु है, 2 मिनट जति नबोल्नु। अब मेरो चाहिँ फेरि त्यस्तो खालको छैन, अलिक भाषण कडा त कडाइ छ है।
यहीँ आएर
2 मिनट जति नबोल्नु होला, नत्र यो माइक दिन्छु तपाईँको सुन्छु। मेरो सुन्ने भने बोल्नु हुँदैन है, खासखुस नबोल्नु होला। र हामीले चाहिँ यो श्रम संस्कृति पार्कमा थुप्रै उद्यानहरू बनाएका छौँ, जसमा हाम्रो रोजन सरले थुप्रै सहयोग गर्नुभएको छ। अलिअलि रिस पनि उठेको छ, यति लामो बोल्दै हुनुहुन्छ उहाँले, खै कसले के भनिदियो, हामीले त भनेको छैन होइन।
यता आउनुहोस् न ल, मलाई अप्ठ्यारो।
काम गर्ने मान्छेलाई अपजस दिन्छ, काम नगर्ने मान्छेको चर्चा पनि हुँदैन, विरोध पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। देश विदेशबाट यहाँहरूले सहयोग गर्नुभयो र जसको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो उद्घाटन गर्न सक्यौँ। थुप्रै छ कुराहरू मैले राख्नुपर्ने। अब श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा यो काम गर्ने पार्क होइन। श्रम संस्कृति काम गर्नुपर्छ, श्रम र श्रमदान। श्रम भनेको पेटको लागि गरिन्छ, श्रमदान देशको लागि गरिन्छ। श्रम र श्रमदान गर्नुपर्छ भन्ने सन्देश दिने होइन चाहिँ एउटा भिजुअलाइजेसन हो यो पार्क भनेको चाहिँ त्यो चिज हो, एउटा मेसेज हो यो। र यहाँनिर विशेष गरी तपाईँहरूलाई अब हामीले चाहिँ मूर्तिहरू हेर्छौँ होइन, यसो सेल्फीहरू खिच्छौँ। खासमा यहाँको मेन कुरा भनेको चाहिँ बिरुवा हो। यहाँ हामीले बिरुवै बिरुवा रोपेका छौँ। अहिले पनि म बिरुवा रोपेर बिहान 6 बजे आएको, फुल र बिरुवा रोपेर आउँदैछु। यो मैले आफैले दलेको, को कसले दल्यो आज हेर्दैछु, अरू छैन कि क्या हो? तपाईँले पनि आफै दल्नु भयो होइन? ए, मैले आफैले दलेको यो होइन, आफैले दलेको। यसरी हामी चाहिँ यहाँनिर आफैले मैला दल्दै काम गर्छौँ है, अरू पनि आउँदाखेरि हुन्छ। र यहाँ आज चाहिँ उता पारिपट्टि भत्किँदै गरेकोमा ढुङ्गा बोक्ने र यता फुल रोप्ने, बिरुवा रोप्ने, पातलो पातलो बिरुवा भएकोमा रोप्ने खालको कामहरू आज यहाँनिर भइराखेको छ। त्यसमा चाहिँ यो उद्घाटन पनि भयो। यसले गर्दाखेरि यहाँ चाहिँ हामी बिसाइराखेको अवस्था हो, त्यो चिज हो। म सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो दिदीबहिनीलाई मैले बोलाउन चाहन्छु। हाम्रो माली दिदीबहिनीहरू यता आइदिनु होला है। धुलो र हिलो लागेको छ भनेर नलजाउनु होला। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो भन्ने माटोको टिका लाएर हिँड्छु म त है। ल हाम्रो दिदीहरू बहिनीहरू ल आउनु त यता। यो पार्क हामी पार्क पार्क भन्छौँ, तर त्यो पार्कलाई पार्क बनाउनका लागि मेहनत गर्नुहुने दिदीबहिनी चाहिँ को हुँदो रहेछ भनेर एकचोटि यसो हेरौँ न भनेर। खदा छ के? छ, पुग्छ के? नत्र एउटै सापट्टि मागेर लग्नुपर्छ। एकछिनमा म यहाँ परिचय गराउँछु, बस्नुहोस् न त्यहाँ। ल आउनु सबैजना उभिनु त एकचोटि यसरी सरर पारेर। तपाईँ यता आउनु न, किन त्यता जानु? पत्रकार हो र? पत्रकार खुट्टामा जानुहुन्छ र नि हो। ल सबैजना आएको हो, यति हो कि अरू पनि छ? आउनु आउनु, नलजाइकन आउनु त है। हो, केही छैन, केही छैन, केही छैन। ल पुग्दैन रहेछ, ठिक छ, केही छैन। ल आउनुहोस् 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 आउनुहोस्, केही छैन होइन। खदा नभए पनि म परिचय चाहिँ गराउनु पर्यो भनेर नि होइन। तपाईँ पनि हो? होइन, होइन होला, माली दिदी बहिनी होइन है। यता बसिदिनुहोस् प्लिज है, यता बसिदिनु न। होइन, उहाँ यहाँ काम गर्ने कर्मचारीहरू के उहाँहरू है। ल आउनुहोस् यता, ल ल यता आउनुहोस्। ल एकचोटि परिचय पनि गर्नुपर्छ के, के लजाइराख्नु बेकारमा, चोर्नु पनि लजाउनु है, भ्रष्टाचार गर्नु। ल ऊ परबाट गर्नु पर्यो होइन। मैले ल अब नबोल्नु है, नबोल्नु है, भयो है, खदाले पुग्दैन रहेछ, भयो भरे भोलि लगाइदिन्छु। उतापट्टि चाहिँ हाम्रो टिका हुनुहुन्छ टिकाजी, नाम के हो तपाईँको? फुल टिका लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ हिजोदेखि मात्रै आउँदै हुनुहुन्छ। एसडिएस रक गार्डनमा विशेष गरी गर्नुहुन्छ। यतापट्टि के रे नाम? सरू, सरू के हो? सरू श्रेष्ठ हुनुहुन्छ। यतापट्टि हाम्रो अनिता राई, अनि यसो यसो गरिदिनु न, यसो यसो गरिदिनु न अनिता राई। यतापट्टि हुनुहुन्छ हाम्रो गीता राई, गीता बाइन दिदी। यतापट्टि हुनुहुन्छ शर्मिला राई हो, राई। यतापट्टि हुनुहुन्छ रोजिना, ओके रोजिना। यतापट्टि हुनुहुन्छ हाम्रो बबी दिदी। यतापट्टि हाम्रो रोजिना, I mean like Uma Bik. यतापट्टि हुनुहुन्छ हाम्रो कल्पना राई, युपी पनि भन्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो चाहिँ नि पूनम कला दिदी। यता हाम्रो हिरा होइन राई, यता हाम्रो निशा राई, यता रेणु राई, यता सम्झना राई, यता हाम्रो सृजना राई र पूजा राई। उहाँहरू चाहिँ यहाँको चाहिँ नि होइन नियमित रूपमा काम गर्नुहुने माली दिदी बहिनीहरू। एउटा तल उमा पनि हुनुहुन्छ है। उहाँहरूलाई पनि हामीले रेकग्नाइज गरौँ क्या। पार्क राम्रो छ पार्क भनिन्छ, त्यो राम्रो पार्क बनाउनका लागि बिहानदेखि बेलुकासम्म त भन्दिनँ म, जे होस् जति गर्नुपर्ने हो 6-7 घन्टा चाहिँ होइन, प्लस कहिले त 10 घन्टा पनि गर्नु भएको छ। उहाँहरूले नङ्ग्रा खियाएर खियाएर पसिना बगाएर बगाएर हाम्रो बिरुवाहरू बचाइदिनु भएको छ, फुलहरू रोपिदिनु भएको छ। अहिले हामीले रोप्दै गरेको फुलहरू उहाँहरूले छरेर बियाडमा राखेर उखेलेर लिएर हामी त यसो गीत गाउँदै रोप्ने मात्रै हो। र त्यसको पछाडि तपाईँहरूले काम गर्नुभएको छ। उहाँहरूको सम्मानका लागि अब खदा त पुगेन, सबैजनाले जोरदार ताली बजाइदिउँ न एकचोटि हो है। उहाँहरू चाहिँ यहाँनिर नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू। अब मैले यहाँहरूलाई भन्न चाहन्छु, यत्रो धेरै रहेछ त है भनेर यहाँहरूलाई लाग्न सक्छ। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। श्रम संस्कृति पार्क भनेको सानोतिनो छैन। यो हामी छौँ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो, पारिपट्टि कुम्भकर्ण, त्यहाँदेखि मासतिर माछापुच्छ्रे क्षेत्र छ, त्यहाँदेखि मासतिर खप्तड क्षेत्र छ, त्यहाँदेखि मासतिर कञ्चनजङ्घा क्षेत्र छ, त्यहाँदेखि मासतिर मकालु क्षेत्र छ, त्यहाँदेखि मासतिर धौलागिरी क्षेत्र छ, त्यहाँदेखि परतिर पर त्यहाँ त कोही पनि पुग्दैन होला, के अरे मोस्ट अफ the time हामी त्यता जाँदैनौँ पनि होइन। पौरख क्षेत्र छ, त्यहाँदेखि मासतिर सङ्कल्प क्षेत्र छ, त्यहाँदेखि पारिपट्टि हातेमालो क्षेत्र छ, त्यहाँदेखि उतापट्टि तपाईँको छैन घमाइलो क्षेत्र छ, यो माथिल्लो क्षेत्र, त्यहाँदेखि मासतिर छ विश्वास क्षेत्र, ठुलो क्षेत्र छ। र भेरेटारमा पनि हाम्रो छैन तपाईँको छैन के हो त भन्दाखेरि बोट बिरुवा छ। यी सम्पूर्ण क्षेत्रको रेखदेख गर्ने र गोडमेल गर्ने हाम्रो दिदीबहिनी उहाँहरू हुनुहुन्छ होइन। मैले आज परिचय गराएँ र म पनि मेयर हुनुभन्दा तपाईँहरू माली नै पो हुनु ठिक लाग्छ हौ है। एकाग्र भएर काम गरिराख्ने होइन, यस्तो मजा आउँछ क्या। Real work, field work is the real work. In fact English मिल्यो, टिचरै हो नि, टिचरै हो अन्त। Field work is the real work होइन। Office work is just a paper work. अफिसमा म जे जे गर्छु नि त्यो पेपर वर्क मात्रै हो। ए घुमेको चिया घुमे, चिया खाएको चिया, लेखेको छ है। कागजी कामले पेट भर्दैन, तर अफिस हाम्रो हुन्छ, सिस्टम हो। तर रियल वर्क गर्ने मान्छे भनेको चाहिँ फिल्डमा काम गर्छ। जुन दिन म माटोमा आएर काम गर्छु नि अनि आफैले यसरी भेषमा दल्छु नि, आरो त्यो आएको छ, त्यो दिन मात्रै मैले काम गरेको जस्तो लाग्छ क्या। आज चाहिँ मैले भात खाएँ भने पनि मलाई अन्नले सराप्दैन रहेछ भन्ने लाग्छ है। त्यसले गर्दाखेरि माली दिदीबहिनीहरूले जे गरिराख्नु भएको छ it's the most important work होइन। मैले थुप्रै चेन्जेस ल्याएँ या ल्याइनँ, त्यो इतिहासले मूल्याङ्कन गर्छ होइन, एउटा निष्पक्ष मनले मूल्याङ्कन गर्ने कुरा हो। तर सबैभन्दा ठुलो चेन्ज मैले लिएको कुराहरूमध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ, पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई हुर्काउने काम होइन? तपाईँहरूले आफ्नो नानीहरूलाई हुर्काउने काम जस्तै तपाईँको चाहिँ यत्रो लाखौँ बिरुवालाई हुर्काउने काम गर्नुभएको छ, होइन? यो अर्थमा मैले तपाईँहरूलाई हार्दिक सलाम गर्नुपर्छ। चान्सुरे छैन है। अब यस्तो गिट्टीमा हेर्नु न, त्यस्तो गिट्टीमा है, यो त गिट्टी गिट्टी मात्रै छ, गिट्टीमा बिरुवा कसरी हुने त्यो कुरालाई सम्भव बनाइदिनु भएको छ। फेरि धेरै हुर्काइहाल्यो भनेर भोलिदेखि अल्छी नगर्नु। यो मेरो सम्मानको एउटा शब्दले अझै तपाईँको चाहिँ ऊर्जा बढेर जान्छ। तपाईँले जागिर मात्रै खान आउनुभएको होइन, होइन? देश परिवर्तन गर्ने एउटा चाहिँ अभियानमा है भूमिका खेल्नका लागि आउनुभएको। र मैले यहाँ सम्पूर्णलाई जानकारी गराएँ, Shram Sanskriti Park is all about plants, trees है। यो भनेको यस्तो तपाईँको चाहिँ उद्यानहरू रहेछ, यति रहेछ भन्ने होइन, यो त कति छ कति छ यो है। 300 बिघा त यसको चाहिँ तपाईँको चाहिँ होइन जलाधार हो, त्यो जलाधार संरक्षणमा हामी लागेका छौँ है। कति छ यो पारीपट्टिदेखि लिएर पुरै छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू जाँदा हुन्छ होला, फेरि त्यसैमा मात्रै समय गयो भनेर भन्नुहुन्छ होला। अब यसरी चाहिँ नि हामीले श्रम संस्कृति पार्क भनेको चाहिँ नि बनाइराखेका छौँ। सम्पूर्ण।